कप्तान सावित्रा भण्डारीलाई नेपाली कांग्रेसले गर्यो 5 लाख सहयोग। धादिङ बस दुर्घटना, उपचाररत यात्रुको मृत्यु, मृतक संख्या 20 पुग्यो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको आरोप, चुनावी माहौलमा कृत्रिम अभाव र महँगी। जंगली बँदेल पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा। रवि लामिछाने झापा सुनसरीमा चुनावी कार्यक्रममा व्यस्त। अमेरिकामा भारी हिमपात, न्युयोर्क सहित पूर्वी क्षेत्रको जनजीवन अस्तव्यस्त। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। म सुनिता राई। नेपाली कांग्रेसले राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको उपचारका लागि 5 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। घुँडाको एसिएलमा गरिएको शल्यक्रियाको ग्राफ्ट तथा एमसिएलमा गम्भीर चोटका कारण उनी जटिल शल्यक्रियाको तयारीमा छिन्। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले एन्फासँग समन्वय गरी उपचार कोषमा सहयोग गर्ने प्रतिबद्धता अनुसार रकम जम्मा गरिएको जनाइएको छ। सभापति गगन कुमार थापाले साम्बाको योगदानको प्रशंसा गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। धादिङमा भएको बस दुर्घटनामा घाइते भएका एक यात्रुको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको छ। मृत्यु हुनेमा स्याङ्जाको पुतली बजार नगरपालिका 6 का 45 वर्षीय घनश्याम सुवेदी रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीका अनुसार ट्रमा सेन्टरमा उपचारका क्रममा उनको मृत्यु भएको हो। फागुन 21 गते बिहान धादिङको बेनीघाट रोराङ गाउँपालिका चरौदी नजिक ग 2 ख 1421 नम्बरको पोखराबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना भएको थियो। उक्त दुर्घटनामा मृत्यु हुनेको संख्या 20 पुगेको छ। दुर्घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले कार्यदल गठन गरेको जनाएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले संसदीय निर्वाचनको प्रचार प्रसारका क्रममा जनतालाई झुटा आश्वासन बाँडिएको भन्दै आपत्ति जनाएको छ। पार्टीका प्रवक्ता सुदर्शनले मंगलबार विज्ञप्ति जारी गर्दै चुनावी तडक भडककै बीचमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि, खाना पकाउने ग्यासको अभाव तथा कालोबजारी बढ्नु गम्भीर विषय भएको बताएका छन्। पार्टीले ग्यास तथा अन्य अत्यावश्यक वस्तुमा कृत्रिम अभाव सिर्जना गर्ने तत्त्वहरूको पहिचान गरी कडा कारबाही गर्न सरकारसँग माग गरेको छ। साथै बजार अनुगमन तीव्र पारेर कालोबजारी नियन्त्रण गर्न र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्नेमा जोड दिएको छ। जनताको आधारभूत आवश्यकतामाथि खेलवाड गरिए महँगी विरुद्ध सङ्घर्षका कार्यक्रम अघि बढाइने चेतावनी पनि पार्टीले दिएको छ। निर्वाचन आयोगमा उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक जारी रहेको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको अध्यक्षतामा बसेको बैठकमा फागुन 21 गते हुने निर्वाचनको सुरक्षा व्यवस्थाबारे छलफल भइरहेको छ। बैठकमा गृह मन्त्रालय र रक्षा मन्त्रालयका सचिव सहित सुरक्षा निकायका उच्च अधिकारीहरू सहभागी छन्। देशका केही क्षेत्रमा देखिएको सुरक्षा संवेदनशील अवस्थाबारे समीक्षा गर्दै आवश्यक रणनीति तय गर्ने तयारी गरिएको छ। निर्वाचन कार्यतालिका अनुसार फागुन 18 गतेसम्म प्रचार प्रसार गर्न पाइनेछ भने त्यसपछि मौन अवधि सुरु हुनेछ। मौन अवधिमा हुन सक्ने सुरक्षा चुनौतीलाई ध्यानमा राखेर योजना बनाइएको जनाइएको छ। सरकारले जंगली बँदेललाई पुनः एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। वन तथा वातावरण मन्त्रालयले सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै किसानलाई बँदेल धपाउन, लखेट्न वा पक्रन सहज बनाएको हो। सूचना अनुसार जंगली बँदेलले निजी खेतबारीमा बालीनाली वा धनजनको हानि पुर्याएमा तोकिएको शर्तको अधीनमा बिना अनुमति धपाउन, लखेट्न वा पक्रन सक्नेछन्। सानो जातको बँदेल भने यस निर्णयमा समेटिएको छैन। पक्राउ गरिएको बँदेल सम्बन्धित राष्ट्रिय निकुञ्ज, शिकार आरक्षण वा वन कार्यालयमा बुझाउनु पर्नेछ। यदि बँदेलको ज्यान गएमा ओडाका प्रतिनिधि र स्थानीयको रोहबरमा मुचुल्का उठाई गाड्न सकिने र मूल्य तोकी राजस्व खातामा दाखिला गरी स्थानीय प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। यद्यपि निकुञ्ज वा संरक्षित क्षेत्रमा यस्तो कार्य गर्न निषेध गरिएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आज झापा र सुनसरीमा व्यस्त राजनीतिक दौडाहामा छन्। उनले झापाका विभिन्न 6 स्थानमा जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम सञ्चालन गर्दै मतदातासँग प्रत्यक्ष संवाद गरेका छन्। झापाको चन्द्रगढीबाट सुरु भएको कार्यक्रम काकरभिट्टा, इटाभट्टा, धुलाबारी, चार आली, बितामोड, चारपाने, लक्ष्मीपुर, सुरुङ्गा, दुधे र झिलझिले हुँदै दमकमा सम्पन्न भएको छ। झापाका कार्यक्रम सकिएपछि लामिछाने सुनसरीको इटहरी आउनेछन्। इटहरीमा कोशी प्रदेश लक्षित सभामा उनी र पार्टीका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। अमेरिकाको न्युयोर्क सहितका केही सहरमा भारी हिमपातका कारण जनजीवन अस्तव्यस्त बनेको छ। अमेरिकाको राष्ट्रिय मौसम सेवाका अनुसार केही क्षेत्रमा 22 इन्चसम्म हिउँ परेको छ। न्युयोर्कको सेन्ट्रल पार्कमा 15 इन्चभन्दा बढी हिउँ परेको छ। तीव्र हावा र भारी हिमपातका कारण यात्रा लगभग असम्भव भएको र लाखौं नागरिक बिजुलीविहीन अवस्थामा रहेको जनाएको छ। पूर्वी अमेरिकामा ठूलो आँधी आउने भएकाले गृह सुरक्षा विभाग र यातायात विभागले सकेसम्म घरमै बस्न र बाहिर निस्किनु परे सवारी साधन सावधानीपूर्वक चलाउन चेतावनी दिएका छन्। अमेरिका क्यानाडासम्म क्षेत्रका लागि आँधी चेतावनी जारी गरिएको छ। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।